तपाईँले कानुन उल्लङ्घन गरेर मुलुकको ढुकुटीबाट भएको अनियमित खर्च, बदमासी नै भनौँ यसलाई, बेरुजु 6 खर्ब 83 अर्ब रहेको देखाउनु भयो। मेरा श्रोताले बुझ्ने गरी भनिदिनुहोस्, कस्तो रकम बेरुजी हुन्छ अनि यो 6 खर्ब 83 अर्ब रकम कसरी बेरुजी भयो?
6 खर्ब 83 अर्बको यो अहिले चाहिँ एकै वर्षको अथवा दुई वर्षको विषय होइन, यो लामो अवधिदेखिको क्यारियन भएर आएको विषय हो। यसमा करिब करिब 59-60 साल पछाडिको चाहिँ एररहरू अथवा ब्याकलगहरू, त्यसको सँगसँगै चाहिँ अनियमितताहरू यसमा समावेश भएको छ। सुरुमा म यसैलाई चाहिँ क्लियर गरौँ।
यो पनि क्लियर गरिदिनुहोस् कि यो पछिल्लो वर्ष मात्रै पनि 1 खर्ब 41 अर्ब चाहिँ बेरुजी भयो।
ठिक छ, म क्लियर गर्छु। 6 खर्ब 83 अर्ब कसरी छ भन्दा विगतको यही फिगर अघिल्लो साल 5 खर्ब 8 करोड थियो, अहिले चाहिँ बढेर 683 भएको छ। 683मा विगतको चाहिँ 3 खर्ब 6 अर्ब रुपियाँ विगतदेखिकै फर्चोट गर्न बाँकी रहेको एमाउन्ट छ।
ठिक छ।
जस्तो उदाहरणको लागि 2 खर्ब 52 अर्ब, 252 अर्ब त्यो राजस्व बकौता छ। करिब करिब 48 अर्ब जति चाहिँ यो वैदेशिक सहायता शोध भर्ना लिनु बाँकी, अनुदानहरू अथवा ऋणहरू यिनीहरूको चाहिँ शोध भर्ना लिनु बाँकी 48 अर्ब जति छ। त्यो गर्दाखेरि 3 खर्ब हुन्छ। र करिब करिब अहिले अडिट नभएको बाँकी रहेको पनि केही छ। जस्तो यसै साल हामीहरूले अडिट गर्दै जाँदाखेरि 6वटा स्थानीय तहको अडिट हुन सकेन, त्यसको 1 अर्ब 67 करोड यस्तै छ। गर्दाखेरि 3 खर्ब 6 अर्ब यो ब्याकलगहरू रहन्छ। अब नेट बेरुजु भन्नुहुन्छ भने आजको दिनमा 377 अर्ब अथवा 3 खर्ब 77 अर्ब हुन्छ। त्यो 3 खर्ब 77 अर्ब भनेको चाहिँ यस सालको 1 खर्ब 41 अर्ब प्लस विगतको चाहिँ बाँकी रहेको सबै जोडेर आउँदाखेरि त्यो विषय हुन्छ। जस्तो
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मैले भन्दा के खोज्दैछु भन्दाखेरि अहिले आजको दिनमा
यो ठुलो सङ्ख्यामा होइन, अलिक कम छ भनेर पुष्ट्याइ गर्न खोज्दै हुनुहुन्छ, कसैको बचाव गर्दै हुनुहुन्छ?
त्यसरी कसैको बचाइ पनि गर्दिनँ मैले। यो निस्किएको फिगरलाई करिब करिब 60 सालदेखिको अहिलेसम्मको फिगर हो, त्यो क्लियर गरिदिन खोज्दैछु एउटा, होइन।
एउटा कुरा क्लियर गरिदिनुहोस् न, मेरो अलिक बढी चासो। पछिल्लो यो सरकार बनेपछि धेरैले हामी एउटा नयाँ डुङ्गामा चढ्यौँ नि, नयाँ जहाजमा चढ्यौँ, विकासको, समृद्धिको, पर्टिकुलरली अहिलेका प्रधानमन्त्री मन्त्रीज्यूहरू सबले सुशासनको नारा चर्को चर्को लगाइरहन्छन्। पछिल्लो यो सरकार आइकन पछिल्लो एक वर्षमा मात्रै पनि 1 खर्ब 41 अर्ब बेरोजी थपिएको सत्य हो वा गलत हो?
अब त्यसमा यही सरकार आएपछि भन्न चाहिँ गलत हो।
यो सरकार आएको 12 महिना 14 महिना भयो, यो सरकार आएको 14 महिना भयो।
यसको यो म बताउँछु। यसको के हुन्छ भने यो आर्थिक वर्षको अन्त 74-75 आर्थिक वर्षको असार मसान्तको हो यो, होइन। त्यसैले गर्दा यो अहिलेकै सरकारको कुरा गर्दा फागुनबाट सरकार बन्यो, फागुन चैत वैशाख जेठ असार 5 महिनाको यो सरकारको छ, 7 महिनाको अरू सरकारको गरेर 12 महिनाको हो यो।
त्यसो भए त्यो पछिल्लो 5-7 महिनाको पनि तपाईँलाई थाहा हुन्छ।
अघिल्लो
त्यो यो सरकार आएपछि चाहिँ कति थपिएको छ त्यो भन्न मिल्छ?
आर्थिक वर्ष यो महिनै महिनाको हाम्रो यसमा हुन्न, महिना महिना कति बेरुजु निस्क्यो, नै महिना महिना कति चाहिँ आम्दानी खर्चको अनुमान हुन्छ, तर महिना महिनाको बेरुजु कति भयो, महिना महिनाको अनियमितता कति भयो, त्यस्तो हाम्रो हिसाब राखिन्न।
केही अनुमान हुँदैन तपाईँ महालेखा परीक्षक?
वर्षभरको टोटल चाहिँ हामीहरूले हेर्छौँ है।
ठिक छ। तपाईँ मलाई भन्नु, तपाईँ एउटा महालेखा परीक्षक, तपाईँको मनमा चाहिँ के गुज्रिन्छ यो प्रतिवेदन बनाउँदै गर्दाखेरि, कसैलाई बुझाउँदै गर्दाखेरि?
अब बुझाउँदै गर्दा गुज्रिने गर्दा मैले यो दोस्रो प्रतिवेदन पेस गरेँ, अघिल्लो साल पनि मैले पेस गरेँ त्यो दोस्रो
त्यही त, तपाईँले अघिल्लो वर्ष पनि त्यसरी नै बेरोजी थपियो भनेर एउटा प्रतिवेदन दिनुभयो, फेरि त्यो दृश्य आफै डरलाग्दो थियो, फेरि यो वर्ष पनि थपियो, अनि त्यो कुर्सीमा बस्दाखेरि मनमा के गुज्रिन्छ
भने। अब मेरो लागि चाहिँ के गुज्रिन्छ भन्दाखेरि यस्तो अनियमितता नभइदिएको भए, अघिल्लो सालमा दिएको कुराबाट सप्रिया भए, सुध्रिया भए हुन्थ्यो भन्ने नै गुज्रिन्छ। मेरो गुज्रिने त्यही नै हो। तर यसमा मेरो जिम्मेवारी अर्थ हुन्न। फेरि मैले देखिएको कुरा निकालेर ल्याउने हो,
तपाईँको? तर कहीँ तपाईँले जिम्मेवारी चुकेको जस्तो चाहिँ लाग्छ? तपाईँ अघिल्लो पटक यिनै सरकारको विभिन्न टाइममा कर विभागको महानिर्देशक भएर बस्नुभयो, अरू अर्थ मन्त्रालयका रुपियाँसँग सम्बन्धित विभिन्न विभागहरूमा बस्दै गर्दाखेरि यो अनुशासनहीनता यहाँसम्म, यो अनियमितता यहाँसम्म आइपुग्दाखेरि कुनै समय आफूले पो मलजल गरियो कि अथवा काहीँ कुनै ठाउँमा राम्रोसँगले समाउन पो सकिएन कि भन्ने कुनै त्यस्तो ग्लानी पनि हुन्छ?
त्यस्तो मलाई कुनै लागेको छैन अहिलेसम्म।
केही हुँदैन।
त्यो सरी
ठिक छ, त्यस्तो केही हुँदैन।
त्यो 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 कुनै छँदा पनि छैन। कर विभागमा बस्दाखेरि मैले जो गरेँ वास्तव भन्नुहुन्छ भने धेरै बकौताहरू पनि असुल गरियो, धेरै धेरै चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनको शुद्धिकरण पनि गरियो, सबै कुरा गरियो, त्यसमा मलाई कुनै ग्लानी छैन, होइन। आफ्नो पालामा गर्दाखेरि भएको कामहरूको फर्चोट गर्ने कुरा पनि जसरी गर्नुपर्ने त्यसरी गरियो।
त त्यसलाई अलिकति अलिक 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 कस्न सकिन्थ्यो, अलिकति अनुशासनमा जोड दिन सकिन्थ्यो, त्यस्तो के कतै तपाईँले लुप होल पो दिनुभएको थियो कि?
अब त्यसमा मलाई एउटा फाइदा चाहिँ बरु म बताउँछु मैले त्यो बरु त्यहाँ काम गर्दाखेरि आफूले काम गर्दाखेरि व्यावहारिक रूपमा थाहा पाएको विषयहरू बरु मलाई यहाँ सहयोगी भएको छ, यहाँनिर लुपहोल हुन्छ, यहाँनिर चुहावट हुन्छ, यहाँनिर मसौट हुन्छ, होइन, यहाँनिर हिनामिना हुनसक्छ भनेर त्यो बरु मलाई जानकारी हुन्छ। त्यसबाट त्यो एङ्गलबाट पनि मैले भित्र प्रवेश गरेर बरु चाहिँ खोतल्न चाहिँ सहयोग पुगेको छ, होइन, त्यो लुपहोलहरू टाल्नको लागि त होइन फेरि।
ठिक छ, यो तपाईँको मनको कुरा भयो।
ठिक छ।
अब मलाई यो भनिदिनुहोस्, यो बेरुजुको यति ठुलो तथ्याङ्क, यो डरलाग्दो दृश्यले के सङ्केत गर्छ?
यसले आर्थिक अनुशासन नभएको सङ्केत गर्छ। र त्यसमा हामीहरूले भनेको चाहिँ के छ भन्दाखेरि विषयहरू चाहिँ गभर्नेन्सको ओभरअल सिस्टम हुन्छ नि, त्यो गभर्नेन्सको ओभरअल सिस्टममा सुशासनको कमी भएको प्रश्न देखिन्छ।
त्योभन्दा बाहेक अरू के के सङ्केत गर्छ?
त्यो आर्थिक अनियमितता भन्ने बित्तिकै गुड गभर्नेन्सको चाहिँ जुन एउटा प्यारामिटरभित्र बस्नुपर्ने हो त्यो प्यारामिटरभित्र बस्न नसकेको भन्ने नै इन्डिकेट गर्छ यसले। अब त्यसो सँगै भित्र गएर हेर्नु भन्दाखेरि यो अध्ययनबाट अथवा यो परीक्षणबाट देखिएका कतिपय कुराहरू त लिडिङ टु the corruption पनि होला विषयहरू, होइन, त्यसलाई छुट्टै छानबिन पनि गर्नुपर्छ।
ए, त्यसले भ्रष्टाचारतिर उन्मुख छ, त्यतातिर लक्षित छ, अनि यसले सिधा सिधा विकास निर्माणलाई असर गर्छ।
जान्छ त्यो कतिपय विषयहरू त्यो जान्छ। त्यो त प्रश्न हो। विकास निर्माण असर गर्छ, खरिदमा असर गर्छ, सार्वजनिक संस्थानहरूको सञ्चालनमा असर गर्छ, ओभरअलमा त गभर्नेन्स सिस्टमै असर गर्छ नि।
हो my God. त्यसो भए अहिलेको प्रधानमन्त्रीज्यूले अथवा उहाँका मन्त्रीहरूले लगाइरहेको नारासँग पुरा पुरा विरोधाभास राख्छ यो तथ्याङ्कले,
अब यसमा यस्तो छ, उहाँहरूले भनिरहेको कुरा सैद्धान्तिक रूपमा एकदमै ठिक छ, बेठिक छँदै छैन, बेठिक छँदै छैन, होइन।
तर व्यवहारमा देखिएन।
उहाँहरूले भन्न थालेको यो आर्थिक वर्षको पनि फेरि हेर्दाखेरि अनि फुल फ्लेज उहाँहरूले गरेको हेर्दाखेरि के रहेछ भनेर तुलना गर्न सकिएला, होइन, अघिल्लोसँग तुलना गर्न सकिएन।
बचाउ गर्नु पर्दैन, तर मर्निङ सोज the day होइन,
मैले भन्न खोजेको, मैले के भन्न खोजेँ भन्दाखेरि उहाँहरूले जस्तो प्राइम मिनिस्टरले भन्नुभएको छ नि, प्राइम मिनिस्टरले के भन्नुभएको छ, म घुस पनि खान्न, कसैलाई खान पनि दिन्न, म भ्रष्टाचार गर्दिनँ, कसैलाई गर्न पनि दिन्न, सुन्नु भन्नुभएको छ।
तर खाएको भेटी होइन।
तर त्यो अनुसारको यो सूचना तलसम्म गएर सबै पदाधिकारीहरूले कमिटेड तरिकाले काम गर्नु पर्यो। भेटिएको छ नै
होइन, सूचना त गएको होला। प्रधानमन्त्रीले भनेको सूचना चाहिँ कर्मचारीले पाउँछन्। मलाई सिधा सिधा भनिदिनुहोस् न, प्रधानमन्त्रीले को बोली र गराइमा फरक छ।
प्राइम मिनिस्टर हिमसेल्फको चाहिँ मैले त्यो मान्दिनँ, होइन, तपाईँले पनि मान्नुहुन्न होला, होइन। त्यसको फलो गर्ने मेकानिजमले चाहिँ पुरा पुरा फलो गर्यो भने अनि नै सुध्रिने हो, पुरा पुरा फलो गर्नु पर्यो, त्यति भनौँ न मैले अहिले।
ओके, अब मलाई भनिदिनुहोस्, त्यसो भए प्रधानमन्त्रीले त्यो भन्दै हुनुहुन्छ, तपाईँ हरेक वर्ष प्रतिवेदन निकाल्नुहुन्छ, केही सुझावहरू दिनुहुन्छ, तर त्यसको परिणाम उल्टो छ। मैले ठिकै भने? परिणाम उल्टो छ।
भन्दै जानु, भन्दै जानु।
यो किन उल्टो भइरहेछ? किन बेरुजु घटेन, किन बढ्यो?
अब यो चाहिँ नि कस्तो छ भने मैले चाहिँ सैद्धान्तिक रूपमा कसरी बढ्यो, किन बढ्यो त्यो निकाल्छु, होइन।
हो,
अब एकै शब्दमा भन्नुपर्दाखेरि आर्थिक नियमितता राम्ररी नभएको कारणले बेरुजु बढ्यो।
मेरो दर्शकले बुझ्दैनन्, बुझ्ने गरी भन्नुहोस्।
मैले बुझ्ने गरी भन्छु अहिले, ल म बुझ्ने,
कर्मचारीले घुस खाए, कर्मचारीले कसैलाई ठाडो आफ्नो एकल निर्णयमा बजेट स्वीकृत गरे, त्यसमा जनप्रतिनिधिसँग मिले, के के भयो, सिधै बुझ्ने गरी भनिदिनुहोस्।
ल बुझ्ने गरी म भनिदिन्छु। बुझ्ने गरी मैले भन्दाखेरि के हुन्छ भन्दाखेरि बजेटदेखिको कार्यक्रम सञ्चालनदेखिको खरिददेखिको तपाईँको सारा जुन सञ्चालन गर्ने प्रशासनिक संयन्त्र हुन्छ नि, त्यो संयन्त्रमा व्यवस्थित तरिकाले काम कारबाहीहरू हुन नसकेको उपज हो यो, अरू केही होइन। यसमा ऐन नियम कानुन नीति विधि नमानेको, होइन, लिनु दिनुपर्ने भन्दा बढ्ता लिएको दिएको क्याटेगोराइजेसन गरिदिन्छु नि मैले। निकाल्ने भनेको कुरा तिन तरिकाले निकाल्छु। एउटा असुल गर्नुपर्ने भनेर निकाल्छु, जस्तो 1 खर्ब 41 अर्बको कुरा जुन गर्नुभयो यस साल निकालेँ मैले, त्यो मध्ये 25% असुल गर्नुपर्ने भनेको छ, 35 अर्ब रुपियाँ असुल गर्नुपर्छ है। यो चाहिँ रेभेन्यू नउठेको पैसा उठाउनु पर्यो, कसैलाई बढ्ता दिनुभएको छ त्यो पैसा फिर्ता गर्नु पर्यो, लिन खान नपाउने पैसा दिनुभएको छ त्यो कटौती गर्नु पर्यो, यस्तो भनेर भनेको छौँ।